अगाडि गोर्खा जिल्ला आफै पनि एउटा ऐतिहासिक जिल्ला हो र यसलाई विकास र समृद्धिको दृष्टिकोणले पनि एउटा नयाँ गति र नयाँ अभियानतिर लाने प्रतिबद्धता व्यक्त गरेका छौँ। मैले अहिले लामो अरू कुरा नगरिकन ती प्रतिबद्धता अनुसार काम गर्ने विश्वास म दिलाउन चाहन्छु र मेरो तर्फबाट यो ऐतिहासिक जिल्ला र यहाँका जनताले जुन मत दिएर हामीलाई निर्वाचित गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्दै उहाँहरूको सेवाको निम्ति समर्पित रहने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। आज यस कार्यक्रममा उपस्थित सबै दलका नेता साथीहरू, निर्वाचित प्रतिनिधि साथीहरू, एक नम्बरका पनि यहाँ हुनुहुन्छ र दुई नम्बरका पनि, अनि जिल्लाकै प्रमुख निर्वाचन अधिकृतज्यू, प्रमुख जिल्ला अधिकारी र नेपाल सरकारका सबै कर्मचारीहरू, पत्रकार र उपस्थित महानुभावहरू, सबभन्दा पहिला त म यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराएर प्रमाणपत्र वितरण कार्यक्रमसम्म ल्याउन भूमिका खेल्ने गोर्खा क्षेत्र नम्बर 2 र गोर्खा जिल्लाकै सम्पूर्ण जनसमुदायप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो प्रक्रियालाई सफल पार्न आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने प्रशासनका सबै नेपाल सरकारका प्रमुख जिल्ला अधिकारी र अन्य कर्मचारीहरू, सुरक्षा निकायका प्रमुख र सबै सुरक्षाकर्मीहरू, राजनीतिक दलका सबै नेता कार्यकर्ता साथीहरू र पत्रकार र अन्य सबै महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले हामीलाई आधिकारिकता प्रदान गरेर प्रमाणपत्र दिने ठाउँसम्म ल्याइ पुर्याउने निर्वाचन अधिकृतको कार्यालय र निर्वाचनसँग सम्बन्धित सबै कर्मचारीहरूलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। र हामीले जनताको अगाडि गोर्खा जिल्ला आफै पनि एउटा ऐतिहासिक जिल्ला हो र यसलाई विकास र समृद्धिको दृष्टिकोणले पनि एउटा नयाँ गति र नयाँ अभियानतिर लाने प्रतिबद्धता व्यक्त गरेका छौँ। मैले अहिले लामो अरू कुरा नगरिकन ती प्रतिबद्धता अनुसार काम गर्ने विश्वास म दिलाउन चाहन्छु र मेरो तर्फबाट यो ऐतिहासिक जिल्ला र यहाँका जनताले जुन मत दिएर हामीलाई निर्वाचित गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्दै उहाँहरूको सेवाको निम्ति समर्पित रहने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।